हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो मुकबाङ च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो खानामा के छ भन्दाखेरि यहाँ चाउचाउ छ साथीहरू, बुलडग चाउचाउ, सधैँ चाहिँ बुलडगै लिएर आएको छु। अनि यहाँनिर छ लन्चन मिट छ, अनि यहाँ सलाद भइहाल्यो। अनि यहाँ चाहिँ साथी आज चाहिँ स्पेसल चाहिँ के छ भन्दाखेरि यो चाहिँ सुकुटीको अचार। यसलाई चाहिँ अब मैले कति खान्छु, यसलाई मैले प्याकेट लिएर आएको छु। यो चाहिँ साथीहरू नेपाल इटरीमा बनेको है। खासमा भन्नुपर्दाखेरि हाम्रो भाउजू चाहिँ आइसक्नु भएको छ हङकङ, भाउजूले लिएर आउनुभएको पार्सल हो यो। भाउजूको चाहिँ जेठाजु भनौँ न होइन, मेरो पनि दाजु, भाउजूको पनि जेठाजु, जेठानी दिदीले यहाँनिर यो चाहिँ पाहुनाको सुकुटी अचार, सुकुटीको अचारको नाम चाहिँ पाहुना, अनि यो चाहिँ राँगाको सुकुटीको अचार हो साथीहरू, लिएर आउनुभएको छ। हेरौँ अब कस्तो छ होइन, चाखेको छुइनँ मैले अहिलेसम्म, अहिले फर्स्ट टाइम चाख्नु खोज्दैछु, सायद मिठो नै छ होला। हेर्दाखेरि नै धनियाँहरू मजाले लगाएर बनाएको रहेछ क्या, मिठो छ। यो चाहिँ हामीले दाजुहरूले, दाजु भाउजूले बनाउनु भएको रहेछ इटरीमा। इटरीमा बस्नुहुन्छ नि त दाजु भाउजू चाहिँ, अनि उहाँहरूले बनाउनु भएको रहेछ, नयाँ बिजनेस खोल्नु भएको रहेछ। ल त साथीहरू, अनि यहाँ छ कोक, सधैँ चाहिँ कोका कोला। अनि भाउजू चाहिँ नेपालबाट आइसक्नु भएको छ, भाउजू चाहिँ भिडियोमा चाहिँ आउनुभएको छैन, भाउजू आइसकेर पनि यहाँनिर पार्सल चाहिँ खाँदैछु है त साथीहरू, कोसेली भाउजूको। ल साथीहरू खाएँ कोका कोला। पहिले स्टार्ट सुकुटीबाट गरौँ ल साथीहरू। ल साथीहरू, अहिलेको लागि चाहिँ यति लगाएँ है त, यति लगाएर खानेवाला छु। ल साथीहरू, सुकुटीबाट स्टार्ट गरेँ है त। सुकुटीबाट भन्दैन, सुकुटीको अचारबाट। मिठो रहेछ। साथीहरू, यो चाहिँ अनि आधा केजीको प्याकेट हो ल। मिठो रहेछ सुकुटी साथीहरू। आज चाहिँ हो मैले चाखेको चाहिँ, यो चाहिँ अरू ठाउँको त चाखिरहेको नै हो, यो पाहुनाको चाहिँ आज चाहिँ हो चाखेको साथीहरू। तर मिठो रहेछ, आफ्नै दाजुभाउजूले खोलेको भनेर चाहिँ भनेको होइन, मिठो छ। यो लन्चन मिट चाहिँ पोर्कको साथीहरू।
साथीहरू, पिरो चाउचाउ अनि सुकुटीको अचारसँग एकदमै दामी भएको छ, मिठो। चाउचाउ चाहिँ एकै ठाउँ डल्लो पर्ने बानी चाहिँ अलिक नराम्रो हुन्छ क्या। अलिक सेलाएर पनि होला, एकै ठाउँ डल्लो पर्छ। पहिला चाहिँ सुकुटीको अचार पहिला, सुकुटीको अचार भन्दा पनि सुकुटी राँगाको मासु नै खाँदैन थिएँ म पहिला। एक सुकुटीको अचार चाखेपछि चाहिँ बानी भएको हो क्या। हाम्रो घरमा चाहिँ सुकुटी राँगाको मासु खाँदैन नि त, मगरहरूलाई खासमा आउनु चल्दैन पनि राँगाको मासु। तर अब खानेले खान्छ, हाम्रो आमाहरूले चाहिँ खानुहुन्न, बाउहरूले खानुहुन्न थियो। हाम्रो घरमा चाहिँ खानेले खान्छ, म खान्छु। पहिला पहिला खाँदैन थियो, अचेल खान थालेको छु। त्यो पनि यो सुकुटीको अचार बनिन थालेपछि देखेपछि र खान थालेको साथीहरू। किनभनेदेखिको पहिला केटाकेटीमा, केटाकेटी भन्दा पनि अलिक सानो हुँदाखेरि भनौँ न होइन, मेरो साथी अहिले ओमनमा छ त्यो साथी, त्यसले राँगाको मासु यस्तो मजाले सुकुटी हुन्छ नि, आलु सुकुटी हो त क्या, बोसै बोसो पो मन पराउने त्यसले त, बोसो बोसो छानी छानी पोलेर खान्थ्यो क्या। मलाई पनि खान भन्थ्यो, अह म त खाँदिनँ, हाम्रो मगरहरूले यस्तो खानु हुँदैन भनेर खानु मान्दिनँ थियो क्या अलिक सानो हुँदाखेरि। उसको बुवाले नै भैँसीहरू ल्याउँदै, राँगाहरू त्यसरी ल्याउँदै, ठेकापटक गर्दै त्यसरी घरमै गाउँमै काट्ने थियो, काट्थ्यो क्या। अनि काट्दाखेरि त्यसको त घरभरि सुकुटी राँगाको मासु नै मासु हुने, त्यसले खाने मर्ने गरी है। मलाई पनि खा कि खा भन्थ्यो, म चाहिँ खानु मान्दिनँ थिएँ क्या, अह म त खाँदिनँ, मेरो त आमाले पनि खाँदैन, म पनि खाँदिनँ, खानु हुँदैन हामीले भनेर खानु मान्दिनँ थिएँ।
अहिले त ए ड्याङ्के ड्याङ बजाइन्छ। भएकै कुरा हो, गोरुको चाहिँ खाएको छुइनँ अहिलेसम्म। काम गर्ने ठाउँमा कति गोरुको मासु खा खा के हुँदैन, खाना खा भन्छ क्या त्यो काम गर्ने साथीहरूले। त्यहाँ अब हामीले काम गर्ने कोरिया रेस्टुरेन्ट त राँगो चाहिँ पाइँदैन, गोरुकोहरू चाहिँ पाइन्छ क्या। खा के पनि हुँदैन, खान अलिअलि खाने, एक दुई पिस भयो भने खाना अब भन्छ त। अह म खाँदिनँ भन्छु नि। अनि के भन्छ तिमीहरूको नेपालीहरूले उयो यो गोरुको मासु खाँदैन हो भनेर भन्छ। हाम्रो नेपालीहरूले खाँदैन भनिदिन्छु नि म त। गोरुको मासु खानेलाई त खान्छ है, तर त्यहाँ हामी काम गर्नु जति नेपालीहरू कसैले पनि खाँदैन रहेछ क्या। तलको दिदीहरूले पनि खानु रहेछ, अनि माथि भाउजू र म पनि खाँदिनँ। लास्ट एक पिस सुकुटीको अचार खाइदिउँ। साथीहरू, सुकुटीको अचारमा चाहिँ धनियाँको हुन्छ नि, धनियाँको बास्ना ओभर मिठो लाग्छ मलाई। धनियाँको मकमक बास्ना आएको छ, दाना दाना पनि छ। त्यो धनियाँ चपाउँदा झन् मिठो बास्ना आइरहेछ, मिठो भएको छ।
मिठो भयो साथीहरू। स्पेसल चाहिँ यो पाहुनाको सुकुटी अचार झन् ओभर मिठो भयो। नेपालमा इटहरीमा को को हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ त्यसले चाहिँ यो सुकुटीको अचार पनि लगेर एकपल्ट ट्राई गर्नु होला है त, मिठो छ। ल त साथीहरू, ओभर सरी, यो कोक खाएपछि चाहिँ ग्यास निस्किहाल्छ क्या साथीहरू। ल त साथीहरू, ओभर मिठो भयो, दामी भयो। मैले सबै खानेकुरा खाइसकेँ, आज त साग पनि सबै खाइसकेको छु साथीहरू। ठिक्क लिएको थिएँ नि त, ठिक्क लिएको थिएँ अनि सबै खाइसकेको छु। सुकुटीको अचार पनि लिएको खाइसकेँ। अब यत्रो एक प्याकेट त आधा किलोको हो नि त साथीहरू, यो त होइन, राखी राखी पनि खानु पऱ्यो। अनि अब फेरि फेरि अब कसैले हतापत्ता आउँदैन, अनि यो त राखेर फारो गरेर पनि खानु पऱ्यो नि त होइन। अनि त्यही भएर अलिकति चाहिँ खाएँ। अब यो छ आधा किलो एकै तालमा खायो भने त साथीहरू बेहोसै भए पनि भइहाल्छ नि होइन। अनि साथीहरू आज चाहिँ मेरो छुट्टी थियो, किनभने ठिक्क भाउजू आइसक्नुभयो, हिजो नै आउनुभएको। भाउजू आइसकेर अनि त्यसपछि चाहिँ मेरो आज छुट्टी थियो। मैले पहिला पनि भनेको थिएँ भाउजू नआइन्जेल छुट्टी दिँदैन मलाई भनेर। अनि आज चाहिँ मेरो भाउजू आउनु भएपछि छुट्टी दिएको थियो बोसले। अनि भाउजूको कोसेली सँगसँगै मैले आज मुकबाङ पनि गरेको छु नुडल्स साथीहरू। हुन त अस्ति अस्ति पनि गरिरहेको थिएँ, आज चाहिँ छुट्टीको दिन आरामले बसेर मुकबाङ गरेको साथीहरू। ल त साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye. जाँदा जाँदै like, comment, share and subscribe पनि अवश्य गर्नुहोला। Bye bye.